Hello, hi, my name is Rajendra Rai. हजुरहरूको दाई अथवा भाइ, म हुँ राजेन्द्र राई। हजुरहरूलाई स्वागत छ नेपाली आरआर भ्लगमा। आज चाहिँ मेरो बाबुहरूको स्कुलमा प्यारेन्ट्स डे छ, त्यही भएर अब जान लागिरहेको छु। त्यहाँको केही दृश्यहरू हजुरहरूलाई देखाउने नै छु।
72 साल, जुन हामी भूकम्पको साल पनि भनेर सम्झिन्छौँ, त्यो सालको यस विद्यालयको फर्स्ट गर्ल, उनी सधैँभरि फर्स्ट भएकी थिइन् र मैले उनलाई कक्षा 8बाट यहाँ पढाएको थिएँ, स्टिल I remember. र उनलाई चाहिँ संयोगवश म मेरो सानो बाबुलाई लिएर त्यहाँ हस्पिटल जाँदाखेरि उनको फर्स्ट डे चाहिँ त्यहाँ सर्भिस स्टार्ट भएको रहेछ र 72 सालबाट एसएलसी पास आउट भइसकेपछि र यहाँको प्लस टू गरेर त्यसपछि बङ्गलादेशबाट एमबिबिएसमा अलमोस्ट गोल्ड मेडलिस्ट नै हो, पक्का मलाई थाहा छ, गोल्ड मेडलिस्ट चाहिँ हुनुभएको हाम्रो सुस्मिता शर्माज्यूलाई मैले विशेष विशेष आज दोसल्ला ओढाएर सम्मान गर्ने नै अठोट गरेको थिएँ। र उहाँ चाहिँ अहिले काठमाडौँ मेडिकल कलेजमा हुनुहुन्छ। धेरै विद्यार्थीहरू मध्येबाट लकिली मैले उहाँलाई चाहिँ यसपालि यहाँ बोलाएर आजको यस विशेष कार्यक्रममा सम्मान गर्ने मेरो निर्णय गरेको हुनाले यहाँ आइदिनु, स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर सुस्मितालाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसपछि हाम्रो कल्चरल प्रोग्रामहरू, कार्यक्रमहरू अगाडि बढ्ने नै छ।
Thank you सरलाई। म 2072मा यहाँबाट एसएलसी पास गरेको हो। मैले यो स्कुल क्लास 3मा जोइन गरेको थिएँ, त्यसपछि नै कन्टिन्यू गरेको थिएँ। मैले बङ्गलादेश चिटागोङ मेडिकल कलेजमा सार्क स्कलरसिप अन्डर एमबिबिएस क्लियर गरेको हो। अनि मलाई सबभन्दा बढी रियलाइजेसन हाम्रो स्कुल स्टडी कता आउँछ भन्दाखेरि चाहिँ बङ्गलादेशमै रियलाइज भएको थियो। हाम्रो स्कुलिङले, हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजले हाम्रो कन्फिडेन्स कसरी बिल्डअप गर्छ, हामीलाई कसरी हाम्रो कन्ट्रिज होइन अर्को कन्ट्रिजबाट सेपरेट गर्छ भन्ने एकदम राम्रो रियलाइजेसन चाहिँ त्यहाँ गएर भएको थियो। यहाँ जति पनि प्रोग्राम हुन्छ, स्पिच आर्ट कम्पिटिसनहरू, क्विज कम्पिटिसनहरू, डान्स प्रोग्रामहरू, अनि स्पेसली हामी एज ए स्टुडेन्ट जति बेलामा यहाँ थियौँ, हाम्रो एउटा रुल थियो, we should speak in English। हामीलाई नेपाली बोल्यो भने पनि पनिसमेन्ट थियो। त्यो आजकल I think अलिकति चेन्ज भएको छ। तर त्यसले एउटा इफेक्ट चाहिँ कस्तो ल्याउँदो रहेछ भने हामी अर्को कन्ट्रिजको मान्छेहरूसँग जब इन्टरेक्ट गर्छौँ, जब उहाँहरूसँग कुरा गर्छौँ, त्यति बेलामा हाम्रो टोन कस्तो छ, त्यसपछि कतिको फिजिबिलिटी आउँछ, कति इजिनेस हुन्छ एउटा कन्भर्सेसनमा, अनि पर्सनालिटी नै डिफ्रेन्ट हुने रहेछ। अनि एउटा स्कुलिङ, किनकि फाउन्डेसन बनाउने, एउटा मान्छेको पर्सनालिटी बनाउने उसको फाउन्डेसन कस्तो हुन्छमा चाहिँ स्कुलिङले एकदमै धेरै इफेक्ट गर्छ। And I'm so lucky कि I studied in KNCM and it has helped me build my personality a lot. म आफूले आफूलाई डिफ्रेन्सिएट फिल गर्थेँ विथ अदर कन्ट्रिजको स्टुडेन्टहरूसँग। अनि त्यही भएर यहाँ भएको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो स्पेसल रिक्वेस्ट, I know मलाई सरले पनि भन्नुभयो, म फर्स्ट गर्ल थिएँ थ्रु आउट मेरो स्कुलिङ टाइममा, तर पढाइ त छँदैछ आफ्नो ठाउँमा, but please do not neglect extra curricular activities. यस्तो जब पनि एनुअल डे प्रोग्रामहरू हुन्छ, प्लिज पार्टिसिपेट, पब्लिक स्पिकिङहरू गर्नुहोस्, कन्फिडेन्सहरू बिल्डअप गर्दै जानुहोस्। एन्ड सबै प्यारेन्ट्सहरूलाई मेरो काइन्ड एउटा रिक्वेस्ट, प्लिज इन्करेज गर्नुहोस् आफ्नो बच्चाहरूलाई। आजकल त एउटा ट्रेन्ड बनिसकेको छ, जस्ट फर सोसियल मिडिया अथवा टिकटकहरूको लागि भए पनि जबरजस्ती एउटा स्क्रिनको अगाडि राखिदिने, तर बच्चाको पर्सनालिटी ग्रो गर्नु एकदम इम्पोर्टेन्ट छ टु डिफ्रेन्सिएट फ्रम अदर। त्यही भएर इन्करेज गरिदिनु होला, खालि पढ पढ मात्रै नभनिदिनु होला, बाहिर गएर प्रोग्राम गर, खेल पनि भनिदिनु होला। पढाइ आफ्नो ठाउँमा छ, तर एउटा मान्छेको होल एकैचोटि डेभलप हुनुपर्छ। And KNCM is my alma mater. मलाई यहाँ, म अहिले जहाँ छु, यसमा जुन ठाउँमा छु, यसमा I am very thankful to all my teachers. And आज मलाई यसरी बोलाएर अनर गरिदिनु भएकोमा thank you very much.
On stage with a big round of applause.
यहाँ चाहिँ साथीहरू भिडियोमा साउन्ड अफ गरेको छु किनकि कपिराइट लाग्छ भनेर। यसको लागि चाहिँ साथीहरूलाई म सरी भन्न चाहन्छु। हेरेर साथ दिनुभएको छ अहिलेसम्म र हेर्दै जानुहोला र साथ सपोर्ट गर्नुभएको छ। यहाँहरूलाई साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै पनि साथ सपोर्ट गर्दै जानुहोला भन्न पनि चाहन्छु र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु।